नमस्कार। गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म, उत्पादन गर्ने हातदेखि उपभोग गर्ने मुखसम्मको आवाज, बिनरको आवाज, यो हो कृषि टेलिभिजन 24 घण्टा तपाईँको साथमा। कार्यक्रम कृषि संवादमा तपाईँलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। हामी कृषि संवादमा कृषि क्षेत्रसँग रहेका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेष गरी नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ पर्व हाम्रा घर आँगन नजिक आइसकेका छन्। हर्ष उल्लासका साथ कतिपय हामी सहरबाट गाउँतिर जाने, गाउँतिर बसोबास गर्ने, गाउँमा रमाइलो गर्ने, रोगटी लिङ्गेपिङमा रमाइलो गर्ने, सँगै गाउँमा मेवा मिष्टान्न खाएर आफ्नो घर परिवारसँग दसैँको टिका जमारा लगाएर आशीर्वाद लिने यो समय हामी सङ्घारमा आइसकेका छौँ। आजको कार्यक्रममा हामीसँग मह उत्पादनमा एउटा अहम भूमिका निर्वाह गर्दै, मौरी पालन केन्द्रीय सहकारी सङ्घको नेतृत्व निर्वाह गर्दै मौरी पालन व्यवसायलाई व्यवस्थित र व्यावसायिकसँगै मौरी पालनबाट देशलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, महबाट कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने विषयमा लागिरहनु भएको व्यक्ति अर्जुन पोख्रेल हुनुहुन्छ, मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष। उहाँसँग कुराकानी गर्छौँ। पोख्रेल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
जय मौरी होइन?
जय मौरी।
मौरी पालन व्यवसाय कस्तो छ नेपालमा?
मौरी पालन अहिले पछिल्लो दिनमा अत्यन्त एउटा सम्भावनायुक्त चाहिँ पेसाको रूपमा अगाडि आइरहेछ र अहिले पछिल्लो समय विदेशबाट आएका किसानहरू के अरे युवाहरू यो पेसामा चाहिँ संलग्न भइरहेको अवस्था पनि छ र पछिल्लो समयमा व्यावसायिक रूपमा मौरी पालनलाई अगाडि बढाउनुपर्छ भनेर अरू विभिन्न निकायहरूले पनि यसलाई चाहिँ सहयोग गरेको र नेपाल सरकारले पनि विभिन्न कार्यक्रम मार्फत खास गरी पछिल्लो समयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, विभिन्न ज्ञान केन्द्रहरूबाट कृषि मन्त्रालय लगायतका अरू चाहिँ स्थानीय तहले यो कृषि अन्तर्गतको पनि मौरी पालन चाहिँ अत्यन्त उपयुक्त पेसा हो, यसलाई सहयोग गर्नुपर्छ भनेर आइरहेछ र त्यसै अनुसार चाहिँ किसानहरू अगाडि बढिरहेको अवस्था छ।
भनेको नेपालमा अहिले कति सहकारी संस्थाहरू चाहिँ मौरी पालन सहकारी संस्थाहरू छन् र त्यसमा आबद्ध कतिजना मानिसहरू प्रत्यक्ष रूपमा चाहिँ लाग्नु भयो होला, के छ त्यसको तथ्याङ्क केन्द्रीय सङ्घसँग
हो, हामीसँग त्यो छ। हामी अहिले 2064 सालमा नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ स्थापना भएपछि अहिलेसम्म चाहिँ 100 संस्थाहरू चाहिँ यसमा आबद्ध छन् र झन्डै झन्डै हामीसँग 4500 किसानहरू प्रत्यक्ष रूपमा मौरी पालन किसानहरू यो सहकारीमा आबद्ध भएका र त्यो बाहेक बाहिर पनि अरू चाहिँ सहकारीमा आबद्ध नभएका किसानहरू पनि हुनुहुन्छ र सहकारीमा आबद्ध भएका किसानहरू 4500 भन्दा बढी हुनुहुन्छ र उहाँहरूमध्ये पनि झन्डै 40% चाहिँ अलि व्यावसायिक रूपमा लाग्नुभएको अवस्था छ।
लाग्नु भएको छ? भनेको अब कतिपय सहकारीको माध्यमभन्दा बाहिर पनि बसेर प्राइभेट रूपमा अथवा व्यावसायिक हिसाबले काम गर्नुभएको छ। अब मौरीमा वार्षिक नेपालमा मौरीको माग कति छ अथवा मौरीको चाहिँ अहिले अब परिपूर्ति कति भएको छ, यसको विषयको तथ्याङ्क केन्द्रीय सङ्घसँग के छ?
मौरी भन्दा पनि महको चाहिँ भन्न खोज्नुभयो होला।
महको चाहिँ विशेष गरी
महमा अहिले पनि नेपाल झन्डै 35% मह चाहिँ नेपालको आफ्नो उत्पादनले मात्रै यसको चाहिँ धानेको छ भने झन्डै 65% मह चाहिँ अहिले पनि अरू चाहिँ बहुराष्ट्रिय कम्पनीहरू डाबर, पतञ्जलि लगायतका अरू चाहिँ कम्पनीहरूको चाहिँ अहिले पनि बजारमा चाहिँ मह पाइन्छ। भनेपछि हामी अहिले पनि अब यो महको आफ्नो आन्तरिक बजारलाई प्रवर्धन गर्नको लागि यसको व्यावसायिक विकास गर्दै नेपाललाई क्रमशः आत्मनिर्भरतर्फ लैजानुपर्ने आवश्यकता छ र त्यसअनुसार नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले खास गरी नेपाल सरकारका विभिन्न निकायसँग, स्थानीय तहसँग समन्वय गर्दै किसानलाई चाहिँ मौरी पालन क्षेत्रमा अग्रसर गराउने, व्यावसायिक अगाडि बढाउने र उत्पादित महको बजारीकरण गर्नको लागि चाहिँ नेपालको सहकारी महको एउटा ब्रान्डलाई चाहिँ स्थापित गर्दै अनि उहाँहरूको महको पनि बजारीकरणलाई सुनिश्चित गर्दै यो नेपालमा मह चाहिँ जति खपत भइरहेछ झन्डै झन्डै हामीले भनौँ न अहिले नेपालको तथ्याङ्क अनुसार चाहिँ 3500 मेट्रिक टन मह चाहिँ नेपालमा उत्पादन हुन्छ भने त्यो भनेको हाम्रो नेपालको 35% मात्रै हुन आउँछ मोटामोटी। हामीसँग एक्चुअल डाटा त छैन, तैपनि हामीले चाहिँ अहिले सामान्य तथ्याङ्क सरकारी तथ्याङ्कलाई हेर्दाखेरि 3500 मेट्रिक टन मह चाहिँ उत्पादन हुने गर्छ भन्ने चाहिँ तथ्याङ्क छ। अब त्यसैलाई आधार मान्दा पनि
भनेको 35% भन्दा अरू बाँकी बाहिरबाट ल्याउनुपर्छ भन्नुको अर्थ महप्रति किसानहरूको सक्रियता नजाग्नु हो अथवा महलाई व्यावसायीकरण गर्न नसक्नु हो अथवा मह उत्पादनमा मौरीको घार व्यवस्थापन गर्न नसक्नु हो, के कारणले गर्दाखेरि हामीले यसलाई अझ बढाउन सकेनौँ र आत्मनिर्भर हुन सकेनौँ?
हो, एकदम राम्रो कुरा गर्नुभयो। यो अहिले पछिल्लो समयमा व्यावसायिक रूपमा मौरीको व्यावसायिक रूपमा सुरु भएको झन्डै 2 दशक पनि भएको छैन। त्यसले गर्दाखेरि 2 दशकभित्रमा हामीले यस अगाडि चाहिँ 1000-1500 मेट्रिक टन मात्रै नेपालको चाहिँ महको उत्पादन एउटा क्षमता थियो र अहिले आएर 3500 मेट्रिक टन हुँदै अब यो बढ्दो क्रममा छ। र हामीले चाहिँ अब यो दुई दशकको हाराहारीमा चाहिँ यसको व्यावसायिकतालाई अगाडि बढाउँदै जाँदाखेरि यसले अझ व्यावसायिक बढ्दै जाँदाखेरि यो प्रतिशत चाहिँ हाम्रो बढाउँदै लैजाने, उत्पादन बढाउँदै लैजाने र परनिर्भरलाई चाहिँ घटाउँदै ल्याउने र बिस्तारै चाहिँ हामी महमा आत्मनिर्भर हुने। अब यसलाई चाहिँ एउटा दीर्घकालीन योजना बनाउनुपर्छ। नेपाल सरकारले पनि यसतर्फ चाहिँ अलिकति प्राथमिकतामा राख्नुपर्छ। हामीलाई यहाँ बुझाइ के छ भने मौरी पालन गर्ने भनेको मह निकाल्ने चाहिँ किसानहरूको लागि मात्रै फाइदा होइन। मौरी पालनसँग जोडिएर कृषि क्षेत्रको एकीकृत विकासमा मौरी अत्यन्त उपयोगी छ। खास गरी परागसेचन मौरी नभइकन हुँदैन। यो हामीले चाहिँ 10% फाइदा लिन्छौँ भने 90% फाइदा चाहिँ अरू किसानहरूले लिनु अरू
अरू माध्यमबाट भनेको परागसेचन सँगसँगै मौरी पालन व्यवसाय गर्ने किसानहरूलाई फाइदा त अरू कृषि खेती गरेर, अरू तरकारी खेती, फलफुल खेती गरेर बढी फाइदा छ कि के छ?
अत्यन्त राम्रो। यो दलहन बालीमा झन्डै तपाईँको 1.6 टाइम्स बढी चाहिँ उत्पादन बढ्छ हैन। त्यस्तै यो फलफुल खेती खास गरी स्याउको लागि त मौरी नै लगेर राख्नुपर्ने, मौरीकै त्यहाँ गोलाहरू चाहिँ लगेर राख्ने त्यस्तो व्यवसायीहरूले गर्ने गर्छन्। तरकारीको लागि, फलफुलको लागि, अरू चाहिँ विभिन्न खालका चाहिँ यो के भन्छ जैविक उसँग चाहिँ जोडिएका विभिन्न चाहिँ वनस्पतिको लागि चाहिँ मौरी परागसेचनको महत्त्वपूर्ण पक्ष के भन्छ एउटा पोलिनेटर भएको हुनाले यो हाम्रो मौरी चरणमा जाँदाखेरि तोरीको फुलबाट हामीले मह त लिन्छौँ, त्योभन्दा धेरै फाइदा चाहिँ तोरी उत्पादन गर्ने किसानले लिन्छन्। दलहन बालीमा खास गरी दाल दुई दलीय बालीमा हामीले चाहिँ थोरै त्यसबाट चाहिँ महको फाइदा लिन सक्छौँ भने त्योभन्दा धेरै गुणा चाहिँ सूर्यमुखी अथवा चाहिँ अडर, मसुरो, यी विभिन्न खालका चाहिँ दलहन बालीमा चाहिँ त्यसको पनि धेरै गुणा फाइदा चाहिँ किसानले लिएका हुन्छन्।
भनेको मौरीबाट मह प्राप्त गर्ने त एउटा छँदैछ, मह सँगसँगै त्यसको अलावा मौरीले खाने, मौरीले चर्ने होइन, उसले चारो प्राप्त गर्ने अथवा उसले मह बनाउनको लागि आवश्यक मेटेरियल्सहरू प्राप्त गर्छ, त्यो भनेको विभिन्न चाहिँ तरकारी फलफुलबाट होइन, अब दलहन बालीबाट प्राप्त हुन सक्ने भयो।
छँदैछ। हो हो।
नेपालमा मौरी पनि कति खालका मौरीहरू छन्?
यो खास गरी दुई किसिमका मौरीलाई हाम्रो व्यावसायिक रूपमा पालन गर्न सकिन्छ। एपिस मेलिफेरा भन्छ, यो युरोपबाट आएको चाहिँ पछिल्लो जातमा व्यावसायिक रूपमा अलिकति धेरै उत्पादन दिने खालको मौरी मानिन्छ। र एपिस सेरेना भन्ने छ, यो चाहिँ नेपालको एसियाली यो प्रदेशमा चाहिँ एसियाली महादेशमा पाइने, खास गरी भुटान, नेपाल, भारत र पाकिस्तानसम्मको केही क्षेत्रमा यो एपिस सेराना जातको मौरी पाइन्छ। र त्यसमा पनि यो हाम्रो खास गरी कर्णाली क्षेत्रमा पाइने एपिस सेराना चाहिँ अझ ठुलो साइजमा हुन्छ र त्यसको उत्पादन पनि बढी हुन्छ। र हाम्रो प्रायःसो आफै चाहिँ आउने बस्ने परम्परादेखि चाहिँ मह काट्ने गरेको चाहिँ एपिस सेराना हो। र पछिल्लो समयमा यो एपिस मेलिफेरा आइसकेपछि व्यावसायिक उत्पादन बढ्यो। त्यसले चाहिँ व्यावसायिक रूपमा पाल्न, माइग्रेसन गर्न, एक ठाउँबाट अर्को ठाउँमा माइग्रेसन गर्नलाई सजिलो हुने हुनाले प्रायः किसानले व्यावसायिक रूपमा चाहिँ यो एपिस मेलिफेरालाई तराईमा खास गरी 34 डिग्री टेम्परेचरसम्म चाहिँ उसले मेन्टेन गर्न सक्ने हुनाले एपिस मेलिफेरालाई तराई क्षेत्रमा अथवा अलि चाहिँ न्यानो ठाउँमा चाहिँ सिफारिस गरिएको छ भने एपिस सेरेनालाई अलि उच्च पहाडी क्षेत्र अनि यो पर्वतीय क्षेत्रमा चाहिँ यो अलि बाँच्न सक्ने हुनाले त्यसलाई चाहिँ जाडोमा पनि पाल्न सकिने हुनाले उच्च पहाडी क्षेत्रमा एपिस सेरेनालाई चाहिँ सिफारिस गरिएको छ।
जस्तो मौरीहरू हामीले बुझेअनुसार त घर मौरी र चाहिँ भिर मौरी भन्ने गर्छौँ नि, कठौरी पनि भन्ने गर्छौँ। कहिलेकाहीँ त्यो भिरको जङ्ग चाहिँ विभिन्न पहराहरूमा पनि मह उत्पादन गरिरहेको हुन्छ। कतिपय पश्चिम नेपालका धेरै त्यस्ता जिल्लाहरूमा हामी देख्न सक्छौँ पहरा पहरामा डोरीमा झुनेर महहरू काटिरहेको। यो कस्तो खालको मौरी त्यसो?
यो चाहिँ त्यही अघि म भन्दै थिएँ, एउटा व्यावसायिक रूपमा पालन गर्ने चाहिँ यो घरपालुवा मौरी भयो, खास गरी एपिस सेरेनालाई र मेलिफेरालाई चाहिँ त्यसरी पाल्न सकिन्छ। अर्को चाहिँ एपिस डोर्साटा भन्छ, जुन चाहिँ एकदम उच्च पहाडी क्षेत्रमा जुन चाहिँ यो रकमा मात्रै, ढुङ्गामा मात्रै त्यसले चाहिँ आफ्नो गोला बनाउँछ र त्यसलाई चाहिँ ढुङ्गामा गर्न सकिन्छ। अब यो एपिस,
मैले तपाईँसँग यो प्रसङ्ग गर्दै थिएँ नि, जस्तो हामीले घरमा पाल्ने घर मौरी होइन, भिरमा चाहिँ यो पहराहरूमा आफै उत्पादन गर्ने कठौरी पनि भन्ने गरिन्छ, दुई खालको हामीले बुझ्ने गरिन्छ।
हजुर
भनेपछि चाहिँ कस्तो खालको मौरी?
मैले भन्दै थिएँ यो घरपालुवा भनेको सेराना र मेलिफेरा भयो र यो भन्छ जङ्गली मौरीमा चाहिँ एउटा एपिस डोर्साटा अथवा त्यसलाई चाहिँ भिर मौरी भन्ने गरिन्छ। लेबोरिसा, सरी, एपिस लेबोरिसा भनेको भिर मौरी, एपिस डोर्साटा भनेको खागो मौरी, खास गरी तराईको यो हल्का हल्का रुखहरूमा, पानी ट्याङ्कीमा, घरका छतहरूमा बनाउँछ, त्यसलाई एपिस डोर्साटा भनिन्छ। र अर्को चाहिँ कठ्यौरी, तपाईँले भन्ने गरेको एउटा चाहिँ त्यो हाम्रो सानो सानो चाहिँ उसमा गोला बनाएर बसेको हुन्छ, सानो बुट्टाहरूमा पाइन्छ। र अर्को चाहिँ हुन्छ एकदम सानो चाहिँ यो नटोक्ने पुत्का, एउटा सानो पुत्का मौरी हुन्छ, त्यो चाहिँ अत्यन्त महँगोमा त्यसको मह बिक्छ, तर चाहिँ त्यो उत्पादन एकदम कम हुन्छ हैन, त्यो चाहिँ धेरै औषधीय गुण भएको हुन्छ। भनेपछि यो जङ्गली किसिमका चाहिँ अरू 3-4 वटा छन्। अब हामीले चाहिँ व्यावसायिक रूपमा पाल्ने चाहिँ दुई किसिमका मात्रै।
भनेको जङ्गली मह र चाहिँ घरको महमा हामीले भिन्नता केही पाउँछौँ कि त्यसको गुणस्तरहरू फरक हुन्छ कि उस्तै उस्तै हुन्छ?
यो फुलअनुसार हुन्छ। जस्तै एकदम हाई अल्टिच्युडमा चाहिँ एपिस लेबोरिसियाले चाहिँ जुन मह उत्पादन गर्छ त्यसको मह चाहिँ अब पर्वतीय क्षेत्रमा भएका जडीबुटी भएको हुनाले अलिकति त्यसको चाहिँ त्यसको क्वालिटी फरक हुन्छ, अर्थात् चाहिँ त्यो औषधीय रूपमा चाहिँ अलिक फरक हुन्छ। हामीले चाहिँ जनरल अरू चाहिँ तराईमा तोरी चिउरी प्रशस्त नेपालमा चाहिँ छ, यसको चाहिँ उत्पादन गरेको यो मह चाहिँ को आफ्नो फुल अनुसारको गुण हुन्छ। त्यसले गर्दाखेरि मौरी अनुसार भन्दा पनि फुलको स्रोत अनुसार त्यसको गुण फरक फरक पर्छ। र केही चाहिँ जस्तै पुत्का मौरी अथवा कठौरी मौरीको चाहिँ त्यसको आफ्नै पनि भित्री इन्जाइमले गर्दा त्यसमा चाहिँ बास्ना, केही चाहिँ औषधीय विशेषताहरू, त्यसको चाहिँ टेस्टमा केही न केही फरक आउँछ। यद्यपि मौरीले आफूले चाहिँ शरीरबाट निकाल्ने होइन, मह त कुनै बिरुवाबाट, कुनै चाहिँ वनस्पतिको रसबाट आउने हुनाले वनस्पतिको विशेषता कस्तो छ, कस्तो चाहिँ अब कुनै चाहिँ लाग्ने अथवा मह खाएर चाहिँ लाग्यो भन्ने हुन्छ भने कुनै चाहिँ त्यो मह जम्ने खालको, कुनै चाहिँ कालो रङमा हुने र जम्यो भनेर नक्कली मह भन्ने विशेष त मान्छेहरूको बुझाइ छ।
त्यसको आधारमा भर पर्ने भयो।
त्यसो नभएर मह जम्ने चाहिँ त्यो प्राकृतिक नै गुण हो। त्यसले गर्दाखेरि जम्ने मह अथवा चाहिँ नजम्ने मह, कालो एकदमै गाढा गाढा चाहिँ खैरो रङको यस्तो खालको चाहिँ महहरू यो फुल अनुसार हुन्छ।
अब अहिले त महलाई पनि व्यावसायिक रूपमा खेती गर्ने कतिपय चाहिँ महमा पनि विभिन्न मिस्कटहरू आयो, मिसिएर चाहिँ मह चाहिँ अलिकति गुणस्तरहीन भयो भन्ने गरिन्छ। त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई त्यो गुणस्तरहीन बनाउन सकिन्छ अथवा के के मिसाउन सकिन्छ र त्यो कारणले गर्दाखेरि मानिसको फेरि स्वास्थ्यमा पनि प्रतिकूल असर पर्छ?
यो केही यस्ता फेक हनीहरू अथवा एकदम नक्कली महहरू बजारमा लिएर बिक्री गर्नेहरू पनि अहिले पहिलेदेखि त्यस्तो पेसा गर्नेहरू चाहिँ पाइन्थ्यो। अब अहिले बिस्तारै तिनीहरू कम भएर गइरहेछन् र अहिले पछिल्लो दिनमा खास गरी किसानहरू जब व्यावसायिक भइरहेछन् उहाँहरूले चाहिँ आफ्नो दर्ता गर्नुहुन्छ, कुनै हाम्रो नजिकको चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा चाहिँ त्यसलाई परीक्षण गर्नुहुन्छ र मह प्रशोधन गरेर प्याकेजिङ गरेर बजारमा लैजानेहरूले पनि त्यसलाई चाहिँ आफ्नो सम्पूर्ण आधिकारिक चाहिँ तपाईँको पान दर्तादेखि लिएर सबै आधिकारिक चाहिँ बनाएर मात्रै बजारमा लानु छ, त्यो मह चाहिँ ओरिजिनल हुन्छ। यदि कसैले बाल्टीमा अथवा चाहिँ लेबल नलगाएर अथवा कुनै यत्तिकै चाहिँ बाटोमा मेरो चाहिँ बच्चालाई छोरालाई भेट्न आएको यो मह चाहिँ बेच्दैछु भन्नेहरू यत्तिकै चाहिँ
ढाँटेर छलेर झुक्क्याएर
बिना ब्रान्डमा चाहिँ हिँड्नेहरूलाई चाहिँ त्यो नक्कली हुनसक्छ। हामीले चाहिँ त्यसलाई नियन्त्रण गर्नलाई हाम्रो पहल भइरहेको हुन्छ। पटक पटक हामीहरूले चाहिँ पुलिसमा लगेर उनीहरूलाई गऱ्यौँ, कतिपय ठाउँमा पक्रिएर उनीहरूको चाहिँ नष्ट पनि गरियो, यस्ता देखिन्छ। तर अब पछिल्लो दिनमा मलाई के लाग्छ भने यो नक्कली मह यिनीहरू बिस्तारै निरुत्साहित हुँदै जान्छन् र हाम्रो चाहिँ आफ्नै ब्रान्ड पनि, आफ्नै नेपालको उत्पादन पनि अत्यन्त राम्रो छ। विश्व बजारमा नेपालको महको अत्यन्त बढी माग पनि छ। तर हामीले यो यति ठुलो भल्युममा अथवा चाहिँ उनीहरूले चाहे जस्तो चाहिँ क्वान्टिटीमा हामीले चाहिँ तयार गर्न सकेका छैनौँ, त्यसले
भनेको आफ्नै नेपाली बजारलाई पनि 65% पुगिराखेको छैन, बाहिरबाट मह आइराखेको छ भनेपछि विश्व बजारमा पनि माग छ।
पुगिराखेका छैनौँ।
भनेको मौरीको बजार ठुलो छ, उत्पादनको हाम्रो लागत अथवा उत्पादन चाहिँ वार्षिक चाहिँ कम छ हाम्रो,
हो, अर्थात् यसो हो, हामी अब बल्ल यो मौरीलाई व्यावसायिक रूपमा अगाडि लानुपर्छ भन्ने, यो त एउटा किराको खेती हो, आफै आउँछ आफै बस्छ जान्छ भन्ने पहिले बुझाइ थियो। अब चाहिँ त्यो होइन, त्यसलाई चाहिँ व्यावसायिक गराएर हाम्रो अनुकूल चाहिँ पाल्न सकिन्छ र त्यो अनुसारको उच्च गुणस्तरीय रानी उत्पादन गर्ने, व्यावसायिक मौरी पालनको तालिम दिने, मौरीका के के हो त त्यसका चाहिँ लागतहरू, ती कुराहरू चाहिँ एउटा व्यावसायिक योजना बनाउने र त्यो अनुसार किसानलाई चाहिँ हामीले निरन्तर उनीहरूको चाहिँ फलोअप गर्ने कार्यक्रम गर्दै गयौँ भने यो परनिर्भरतालाई चाहिँ हामीले कम गर्दै जान सक्छौँ। हाम्रो विश्व बजार मात्रै होइन, आन्तरिक बजार नै सबभन्दा धेरै छ, आन्तरिक बजार बाहिर जानै पर्दैन।
बाहिर जानै परेन। अब अलिकति हामी अर्जुनजी प्रसङ्ग यतापट्टि बदलौँ। यहाँले यो मौरीको चाहिँ नि मह उत्पादन गर्दै चाहिँ नि यो बट्टा पनि लिएर आउनु भएको छ, भनेको यो मह कस्तो खालको अथवा यहाँले अलिकति बुझाउन खोज्नुभएको विषय के छ, मैले थोरै त्यसलाई पनि अलिकति जोड्न चाहेँ तपाईँसँग।
हो, एकदम राम्रो। अब मसँग अहिले हाम्रो नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घले यो कोप्स हनी भनेर हामी बजारमा सहकारी मह भनेर हामी चाहिँ यो ब्रान्डलाई हामी स्थापित गरेर लाँदैछौँ।
सहकारी हनी मह
यो मह भनेको अब अहिले यहाँले देख्नुहुन्छ यो जमेको छ। मह जम्छ, जम्नु चाहिँ प्राकृतिक गुण हो। काठमाडौँका चाहिँ धन्नै 10% किसानहरूले के अरे उपभोक्ताले चाहिँ जम्ने मह राम्रो भन्नुहुन्छ, 90% उपभोक्ताले चाहिँ जम्ने मह चाहिँ चिनी मिसाएको भन्ने गर्नुहुन्छ। मह जम्नु चाहिँ चिनी मिसाएर होइन, यो चाहिँ नेचुरल यसको गुण हो। जस्तै तोरीको, चिउरीको, दलहन बालीको यस्ता चाहिँ मह जुन स्रोतबाट आउँछ त्यो चाहिँ अलि चाँडै जम्छ। र अर्को हामीसँग अहिले चाहिँ हामीले विभिन्न जडीबुटी खास गरी रुदिलो लगायतका चाहिँ पहाडी के भन्छ यो चैतमा काटेको मह चाहिँ अलि जम्न त जम्छ, अलि लामो समयपछि मात्रै जम्छ। भनेपछि त्यो मह चाहिँ यस्तो हाम्रो उसमा छ। र अहिले चाहिँ हामीले यो सहकारी महका अतिरिक्त बजारमा अरू पनि महहरू छ। म लामो समयदेखि मौरी पालन क्षेत्रमा लाग्दै गरेर
कति वर्षमा तपाईँ लाग्नु भयो?
म 2060 सालदेखि यो म यसभन्दा अगाडि एउटा अधिकृत स्तरको चाहिँ जागिर नेपाल रेडक्रस सोसाइटीमा गर्दै गर्दा काठमाडौँमा त्योभन्दा अरू सम्भावना हुँदै गर्दाखेरि मैले चाहिँ त्यसलाई छोडेर म कपिलवस्तु जिल्लामा सुरुमा 20 गार मौरी लिएर प्रवेश गरेँ। र त्यो 20 गार मौरी हुँदै मैले त्यहाँ चाहिँ थुप्रै झन्डै 1000-1200 गोला मौरीहरू चाहिँ त्यसैलाई वृद्धि गर्दै त्यहाँ तालिम दिँदै।
यहाँको जन्म पनि कपिलवस्तु नै,
मेरो जन्म पहिले प्युठान जिल्ला उखरकोट गाविस तत्कालीन वार्ड नम्बर 2 बाँसखोला भन्ने एउटा कुनामा जन्मेको मान्छे र म चाहिँ त्यहाँबाट एसएलसी पास भएपछि जागिर खाँदै म विभिन्न ठाउँहरूमा इभन दोलखाको खिम्तीसम्म चाहिँ जागिर खाएँ। त्यसपछि म फेरि पछि रेडक्रसमा प्रवेश गरेँ। रेडक्रसपछि चाहिँ मैले आफूले मात्रै जागिर गर्ने होइन, धेरैलाई चाहिँ उद्यमी बनाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र नेपालको चाहिँ अर्थतन्त्रमा हाम्रो थोरै भए पनि आफूले जति सकिन्छ त्यति योगदान गर्नुपर्छ।
रोजगारी सिर्जना गर्नुपर्छ भन्ने हिसाबले नि कृषि क्षेत्रको माध्यमबाट
भनेपछि केमा योगदान गर्न सकिन्छ भन्दा हाम्रो नेपालको सबभन्दा राम्रो भनेको कृषि क्षेत्र। र मैले चाहिँ अधिकृतको जागिर छोडेर म कृषि क्षेत्रको चाहिँ एउटा मौरीको 20 गार गोला लिएर म चाहिँ कपिलवस्तुमा सम्भावित क्षेत्र देखेर म त्यहाँ गएँ। र त्यहाँ गइसकेपछि धेरै किसानलाई तालिम दिने, उहाँहरूलाई चाहिँ एउटा उद्यमी बनाउने गर्दै गर्दा अहिले पनि त्यहाँ थुप्रै किसानहरू चाहिँ व्यवसायी हुनुभएको छ। अब जिल्ला मात्रै होइन, राष्ट्रिय स्तरमा चाहिँ त्यो व्यवसायलाई अगाडि लानुपर्छ भनेर हामी 2064 सालमा यो सहकारी चाहिँ गठन गर्ने क्रममा सुरुदेखि नै म संलग्न भएर म चाहिँ स्थापना कालदेखि नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको जिम्मेवारीमा रहँदै दुई कार्यकालमा उपाध्यक्ष रहेँ र अहिले दोस्रो कार्यकाल चाहिँ म अध्यक्षमा छु। र यो हुँदै गर्दाखेरि म आफू चाहिँ क्याम्पसमा पनि म पढाउने गर्थेँ। म दुईवटा विषयमा चाहिँ समाजशास्त्र र अर्थशास्त्रमा मैले चाहिँ मास्टर डिग्री गरेर क्याम्पस पनि पढाएँ। म 5-6 वटा क्याम्पस काठमाडौँमा पनि मैले चाहिँ पढाउने काम गरेँ। पहिले उहीँ कपिलवस्तुमा पनि सिद्धार्थ क्याम्पस लगायत थुप्रै क्याम्पसहरूमा म पढाउने गरेँ। त्यो छोडेर अब क्याम्पसभन्दा पनि मेरो चाहिँ अहिले आफूले मात्रै जागिर होइन, धेरैलाई चाहिँ यसमा उद्यमी बनाउनुपर्छ भनेर अहिले त्यसलाई पनि छोडेर नितान्त व्यावसायिक रूपमा अगाडि बढाउने र किसानलाई तालिम दिने, उनीहरूको उत्पादनलाई बढाउँदै राष्ट्रिय अर्थतन्त्रलाई योगदान दिनुपर्छ भनेर लागेको छु।
भनेको अब यहाँले यो महको एउटा जुन व्यावसायिक काम सुरुवात गर्नुभयो, रोजगारी सृजना गर्ने अभियान सुरु गर्नुभयो, दुई दुईवटा विषयमा डिग्री गरेर पनि तपाईँ कृषिमा लाग्नुभयो भनेको एउटा प्रेरणाको स्रोत त तपाईँ आफै हुँदै हुनुहुन्छ।
हो।
अब मह सेवन दीर्घ जीवन पनि भनिन्छ नि, महको फाइदाको कुरामा थोरै जाउँ न। महको फाइदा के छ? महबाट हाम्रो मानिसको स्वास्थ्यलाई प्रत्यक्ष रूपमा के के फाइदा हुन्छ?
ओहो, यो महलाई त हामी परापूर्वकालदेखि अमृत नै भन्थ्यौँ होइन, यो अमृत नै हो। यसमा खास गरी दाल भात तरकारी अथवा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन्स अनि फलफुल, माछा मासु हामीले जे जे खान्छौँ त्यो चिज चाहिँ हामीले महबाटै पाउँछौँ होइन। महमा यति बहुउपयोगी गुण छ, त्यसमा क्याल्सियम, मिनरल्स, विभिन्न खालका चाहिँ अब तपाईँ आइरन सबै चिजहरू चाहिँ यसमा पाइँदो रहेछ। भनेपछि यो प्रकृतिमा फुलको रसबाट आउने मह, नेचुरल महले हामीले नियमित सेवन गऱ्यौँ भने खास गरी हाम्रो दीर्घजीवी बनाउँछ होइन। यसका चाहिँ दीर्घ रोगहरू चाहिँ लाई पनि कम गर्छ। अब अहिले पछिल्लो समयमा आयुर्वेदले त के भन्छ भने प्रेसर भएकाले पनि खान मिल्छ, डायबिटिज भएकाले चाहिँ मह अझ त्यसले चाहिँ डायबिटिजको औषधि नै नखाएर यो मह नियमित खाँदै गऱ्यो भने खास गरी त्यो पनि फुल अनुसार फापरको अथवा यो झिलिङ्गे फिलिङ्गे यस्तोमा चरेको चाहिँ मह मौरी चरेर कलेक्सन भएको मह चाहिँ खायो भने त्यो मान्छेलाई चाहिँ डायबिटिज पनि कम हुन्छ। अनि अब अरू एकदमै रोगीले खाना पनि हुने, बच्चाले खाना हुने, वृद्धले खाना हुने होइन, एकदम युवाहरूले सबैले खाना हुने। हामीले त पछिल्लो दिन के भन्छ, जसले फिजिकल फिटनेस गर्नुहुन्छ, अलि बढी चाहिँ शारीरिक व्यायाम गर्नुपर्छ, उहाँले मह चाहिँ खानुहोस्। मह खाँदाखेरि बिहान खास गरी खाली पेट नखाने, पहिले केही अलिकति पानी खाने, त्यसपछि गर्मीमा चिसो पानीमा र जाडोमा चाहिँ तातो पानीमा घोलेर सर्बतको रूपमा खाने। र बच्चाहरूलाई चाहिँ साँझ दुधसँग चाहिँ खुवायो भने उनीहरूलाई बच्चाहरू अथवा अलिकति रगत चाहिँ बढाउनु पर्ने, अलि मोटो हुनुपर्ने मान्छेहरूलाई चाहिँ दुधमा राखेर साँझ सुत्ने बेला चाहिँ खाने। र यो महले चाहिँ यो खास गरी यो ह्याङओभर भएको, थकान भएको, हामी अब काम गरेर अब हामी कुनै अब जागिरमा गएर फर्केर आइसकेपछि थकाइ लाग्छ, खेती किसानी गरेर फर्केर आउँदाखेरि थकाइ लाग्छ, हामी एक गिलास मह सर्बत बनाएर चाहिँ चट्ट खायौँ भने एकदम उतिखेरै हामीलाई चाहिँ एकदम रिफ्रेस हुन्छ, एकदमै हामीलाई चाहिँ तन्दुरुस्त भयो जस्तो, एकदमै शक्ति दियो जस्तो हुन्छ।
अच्छा, खेती किसानी के गर्ने किसानै भनौँ,
त्यसले गर्दा अब औषधि पनि हुन्छ, यसका धेरै औषधिहरू छन् हैन, तपाईँको रुगा खोकी, त्यसपछि अब कब्जियत, अब यो तपाईँको विभिन्न खालका चाहिँ ग्यास्ट्रिक अल्सरसम्मको चाहिँ उपचार चाहिँ यो महबाट गर्न सकिन्छ। आयुर्वेदले त हरेक उपचारमा महको प्रयोग गर्नु भनेर भन्छ र कति गर्ने भन्ने कुरा नभएको हुनाले वैज्ञानिक तथ्यअनुसार चाहिँ यसको मात्रा चाहिँ यकिन नभएको हुनाले यो डक्टरहरूले एलोपेथीमा चाहिँ उहाँहरूले सिफारिस गर्नुहुन्न, अलि चाहिँ मह कति खाने के गर्ने भन्ने कुरा सिफारिस गर्नुहुन्न। तर आयुर्वेदले चाहिँ त्यो हरेक औषधिमा खानुहोस् भनेर भन्ने हुनाले महलाई बहुउपयोगी मानिन्छ। अब यस्तो मह उत्पादन गर्ने पेसामा दुःख त हुन्छ, अप्ठ्याराहरू पनि छन्, व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि केही किसानहरूले
तर यसमा सम्भावना नै छ अर्जुनजी। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। मैले तपाईँसँग छोटो जवाफ माग्न खोजेँ। एउटा युवा विदेशमा छ, रुमलिरहेको छ, नेपालमा सम्भावना नदेखेर उसले केही गर्न सकिन्न भनेर यहाँको राजनीतिक लगायत विभिन्न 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 हिसाबले ऊ फ्रस्ट्रेसन भइरहेको छ।
हो
त्यो मान्छे नेपाल आउँदैछ यो दसैँको बेलामा, तपाईँ के सल्लाह दिनुहुन्छ? उसले मौरी पालन व्यवसाय गर्नु पर्यो भने छोटो शब्दमा कसरी उसले गर्न सक्छ र ऊ सफल हुन सक्छ?
अत्यन्त राम्रो। मौरी व्यवसाय गर्नलाई नम्बर 1 यो मौरी पाल्ने व्यावसायिक तालिम चाहिँ गर्नु पर्यो र व्यावसायिक तालिमसँग व्यावसायिक योजना बनाउनु पर्यो। मौरी अत्यन्त सम्भावना भएको पहाडदेखि मध्य पहाड हुँदै तराईसम्म चाहिँ मौरी पाल्न सकिन्छ, पूर्वदेखि पश्चिमसम्म हरेक ठाउँमा मौरी पाल्न सकिन्छ। तराईमा चाहिँ प्रशस्त तोरी फुल्छ, पहाडमा चिउरी लगायतका थुप्रै वनस्पति छन्।
कतिवटा घार मौरी भयो भने ऊ व्यवसाय बन्न सक्छ त?
अब व्यावसायिक बन्नलाई अब रहरको रूपमा एक दुई घार पाल्ने भिन्दै कुरा हो, तर चाहिँ साँच्चै व्यावसायिक बन्नको लागि 25 देखि 50 घारबाट सुरु गर्ने हामी चाहिँ त्यसो भन्छौँ।
लागत कति लाग्छ त्यसको लागि
अहिले चाहिँ व्यावसायिक योजना बनाएर जाने हो भने कम्तीमा व्यावसायिक हुनलाई 10 देखि 12-15 हजारसम्म चाहिँ एउटा घारको लागि चाहिँ उसले लगानी गर्नुपर्छ। अर्थात् चाहिँ अब 50 घारसम्म भयो भने 5 लाख रुपियाँको हाराहारी, कम्तीमा 5 लाखको हाराहारी उसले चाहिँ एउटा लगानीको चाहिँ आफूले मनस्थिति बनाएर एउटा व्यावसायिक योजना बनाएर तालिम लिएर सुरु गर्नुहुन्छ भने मौरीबाट मह मात्रै होइन, यहाँ 3-4वटा इन्डस्ट्रीहरू छन् है।
कम्तीमा?
खास गरी मह एउटा उद्योग भयो, महको मार्केटिङ हुने भयो। एक घार मौरीबाट सेराना मौरीमा त 8-10 घार पनि बनाउन सकिन्छ, मेलिफेरामा चाहिँ 3-4 घारसम्म गोलासम्म वृद्धि गर्न सकिन्छ एक वर्षमा। त्यसका अतिरिक्त मैन प्रशस्त निस्किन्छ। त्यसका अतिरिक्त यो रोयल जेली भन्छ, रोयल जेली झन्डै 2 लाख रुपियाँ किलोमा बिक्छ।
भनेको त्यसको मह त एकातिर छँदैछ, त्यो भनेको मौरीको त्यो कुटबाट प्राप्त हुने अरू चिजहरू
पोलन भन्ने हुन्छ एकातिर छ। त्यस्तै मह लगायत मैन हुन्छ, वाक्स, त्यो मैनको पनि अहिले झन्डै 1000-1200 रुपियाँ किलोमा बिक्छ। त्यस्तै पोलन अथवा परागकण भन्छ, त्यो चाहिँ 4000 रुपियाँ किलो।
भनेको त्यसको चाहिँ खेर जाने पदार्थहरू केही पनि छैन।
कुनै पनि त्यसको विषको पनि त्यसले मौरीले टोक्यो भने पनि मान्छेलाई उपचार हुन्छ, त्यसको नसाको चाहिँ उपचार हुनको लागि हुन्छ।
जस्तो अहिले अब कृषि विकास मन्त्रालयले यो मौरी असल चाहिँ मौरी पालन चाहिँ एउटा अभ्यासको पनि एउटा चाहिँ किताब प्रकाशन गरेको छ, यसबाट पनि केही अध्ययन गर्न किसानहरूले सक्नुहुन्छ
होइन, यसमा अलिकति यो असल नेपाल असल मौरी पालन अभ्यास कार्यान्वयन निर्देशिका भनेको यो चाहिँ किसानलाई व्यावसायिक बनाउने भन्दा पनि उत्पादन गर्ने व्यावसायिक किसानहरूले उत्पादन भएको महको आफूले चाहिँ गुणस्तर कसरी कायम गर्ने, अन्तर्राष्ट्रिय बजारमा कसरी उसको चाहिँ आफ्नो डकुमेन्टलाई स्ट्रङ बनाउने र आफूले उत्पादन गरेको मह चाहिँ विदेश मात्रै होइन नेपालमा पनि कसरी गुणस्तरीय कायम गर्ने, यसमा व्यावसायिक अभ्यास आचरणका कुराहरू छन्।
भन्ने विषयमा यसमा अध्ययन छ।
यसमा चाहिँ मौरी पाल्दाखेरि पनि राम्रा इक्विपमेन्टहरू कसरी प्रयोग गर्ने भन्ने कुरा छन्, मह प्रशोधन गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू छन्। अनि हाम्रो चाहिँ व्यवसायी भएर पनि आफ्नो आचरण के हुनुपर्छ, हामीले चाहिँ व्यवसायीको आचरण व्यक्तिगत जस्तै अब मह चाहिँ काँचो मह काटेर चाहिँ कहिलेकाहीँ त्यसको क्वालिटी अलिक कमजोर हुनसक्छ, त्यसलाई चाहिँ कसरी सुधार्ने, यी यावत विषयमा नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको अगुवाईमा यो असल मौरी पालन अभ्यास निर्देशिका नेपाल सरकार मार्फत चाहिँ हामीले चाहिँ जारी गऱ्यौँ र यसमा चाहिँ विभिन्न हाम्रो खास गरी नेपाल मौरी पालक महासङ्घ, नेपाल मह व्यवसायी सङ्घ लगायतको चाहिँ योगदान छ।
व्यवसायको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत आचरणहरू कस्तो हुनुपर्छ भन्ने कुरा छ। अध्ययन गर्नको लागि पनि हामीले यो बुक चाहिँ अध्ययन गर्न सकियो, मौरी पालन व्यवसाय गर्न। अर्जुन सर आइदिनु भयो, आफ्नो समय दिइदिनु भयो, कृषि संवादमा किसानसँग बसेर गफ गर्न चाहिँ पाइयो। विशेष गरी तपाईँ आफू पढेर लेखेर नै किसानको कुराहरू गरिदिनु भयो र व्यावसायिक रूपमा मौरी पालन गर्न कसरी सकिन्छ, मौरीको सम्भावना, यसको चाहिँ भविष्य, यसको बजार अवस्थाबारेमा जानकारी गरिदिनु भयो। यहाँलाई धन्यवाद। हस्,
यहाँहरूले हवस् नमस्कार। यहाँहरूले जुन कृषि टेलिभिजन मार्फत यो मौरी पालनलाई अत्यन्त लामो समयदेखि चाहिँ माया गर्नुभएको छ र हाम्रो प्रचार प्रसार किसानसम्म पुर्याउनु भएको छ। कृषि टेलिभिजनको ठुलो योगदान छ यो क्षेत्रमा र यस्तै कार्यक्रमहरू निरन्तर यहाँहरूले पनि हामीलाई चाहिँ किसान माझ पुर्याउने एउटा अवसर दिनुभएकोमा यहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो विजयादशमी, दीपावली लगायत सम्पूर्ण चाहिँ महान चाडहरूको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। जय मौरी।
आजको कार्यक्रम कृषि संवादमा हामीले नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घका अध्यक्ष अर्जुन पोख्रेलसँग कुराकानी गऱ्यौँ। आजको कृषि संवाद यदि नै कार्यक्रम हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद दिँदै विजयादशमीको यो अवसरमा सबैलाई सुख शान्तिसँगै समृद्ध कृषि, समृद्ध किसान, समृद्ध मौरी बनाउन प्रयत्न गर्नुहोस्। जय कृषि, जय किसान। नमस्कार।